नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। यतिखेर हामीलाई जनता टेलिभिजनमा सँगै जनता फेसबुक, जनता समाचार.com, जनता लाइभ पेजबाट हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। हेरिराख्नुभएका दर्शक साथीहरू, सुनिराख्नुभएका श्रोता साथीहरू, आज म एक्लै छैन, आज मैले अतिथि लिएर आएकी छु। अतिथिसँग कुराकानी गर्ने क्रममा हामीसँग समय रह्यो भने म तपाईँको फोन कल पनि लिनेछु। हेरेर सुनेर हामीलाई साथ दिनुहोला। आजको बसाइमा हामीसँग हुनुहुन्छ, पछिल्लो समयमा धानको चामल धानैको चिउरा आइरहेछ, निकै नै चर्चामा पनि छ। भिडियोको चर्चा पनि चलिरहेको छ, अडियोको चर्चा पनि चलिरहेको छ। यही गीतको कुरा गर्ने हो भने निकै नै विशिष्ट व्यक्तित्वहरूले यो गीतलाई साथ दिनुभएको छ, अडियो, भिडियो, शब्द, सङ्गीत सबैमा। उनै गायिका हुनुहुन्छ आज हामीमाझ। धानको चामल धानेको सिरौला यो मात्र त होइन उहाँको गीत, योभन्दा अगाडि पनि धेरै गीतहरू आएका छन्। तीजका गीतहरूलाई पनि उहाँले निरन्तरता दिँदै आइरहनु भएको छ भने लोक तथा दोहोरी गीतहरूलाई पनि निरन्तरता दिँदै आइरहनु भएको छ। उनै गायिका, लोक तथा दोहोरी गायिका कला लम्साल हुनुहुन्छ आजको बसाइमा कार्यक्रम लोकमालामा। स्वागत छ कलाजी यहाँलाई।
Thank you. Janata television हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
कति राम्री भएर आउनुभयो, मान्छे त तपाईँ साह्रै राम्री हो क्या।
Thank you. हजुरलाई लाग्यो होला।
हो र? आफूलाई आफू कस्तो लाग्छ कला?
ठिकै लाग्छ, राम्रै नै छु, त्यस्तो धेरै नै क्युट चाहिँ होइन जस्तो लाग्छ।
हो र? यसपालि त तपाईँले अब नेपालमा निकै नै प्रख्यात होइन चर्चित हिरोसँग काम गर्नु भएको छ, सहकार्य गर्नु भएको छ, हिरोइन बन्ने मौका पाउनु भएको छ, कस्तो लाग्यो?
हजुर, एकदमै खुसी लागिरहेछ। अब पहिलोचोटि भन्नुपर्छ है, बद्री दाईसँग काम गरेको पनि मेरो पहिलोचोटि नै हो। चन्द्र दाईसँग त मैले गाएको थिएँ, रमेश विजी दाईको शब्दमा गाएको पनि मैले पहिलोचोटि हो र संयोगवश हाम्रो तिलक ओली भाइको जुन सङ्गीत त्यो पनि मेरो पहिलोचोटि नै।
हो हो।
त्यति मात्र नभएर फिल्म इन्डस्ट्रीका एउटा एक्सन स्टार निखिल दाईसँग पनि मेरो फर्स्ट टाइम नै।
जस्तै आफूले चिनिरहेको, जानिरहेको, सहकार्य गरिरहेको मोडलहरूसँग, कलाकारहरूसँग काम गर्न सहज हुन्छ भने एउटा एक्सन हिरो जो चाहिँ नामै काफी छ होइन, उहाँसँग चाहिँ मोडलिङ गर्दाखेरि, अभिनय गर्दाखेरि, डान्स गर्दाखेरि चाहिँ कस्तो अनुभव भएको थियो? अरे म पनि एक दिन उहाँ जस्तै स्टार हुन त स्टार तपाईँ हुनुहुन्छ नै होइन, धेरै देश विदेश पनि चालिराख्नु भएको छ, महोत्सवहरूमा पनि पछिल्लो समयमा व्यस्त हुनुहुन्छ, तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूको सङ्ख्या पनि बढिरहेछ, तपाईँको शुभचिन्तकको सङ्ख्या पनि बढिरहेछ। अनुभव कस्तो भइरहेको थियो सुटिङको सिलसिलामा?
सुटिङ रमाइलो भयो, हामीले गोदावरीमा गरेका थियौँ होइन। अब म गायिका मान्छे, नायिकाको भूमिकामा उपस्थित भएको छु त्यहाँ चाहिँ। अब थोरै अप्ठ्यारो महसुस त हुन्छ, डान्सको बिटहरू केही कमजोरीहरू देखा परेको थियो पक्कै पनि। अब दाईसँग चाहिँ त्यस्तो असजिलो लागेन।
जस्तै योभन्दा अगाडि पनि तपाईँले डान्स नगर्नु भएको होइन, आफ्नो गीतमा आफै गर्नु भएको छ, तीजका गीतहरूमा पनि निकै नै।
हजुर हजुर, मैले धेरैमा गरेको छु, 9-10वटा गीतहरू जुन म आफैले गाएको छु त्यसमा चाहिँ आफ्नो गीतमा म आफैले नै अभिनय गरेको छु। त्यो हुनाले गर्दा मैले क्यामेरा फेस गरिसकेको हुनाले गर्दा खासै अनइजी फिल चाहिँ भएन।
जस्तै भिडियो आयो होइन, भिडियो जब युट्युबबाट सार्वजनिक भयो, यो कुरा त मैले चन्द्र दाईसँग गरिसकेको छु होइन, तपाईँको लगानी, तपाईँ गायिका, तपाईँको एल्बम, तपाईँको युट्युब भएको कारणले यी कुराहरू मैले तपाईँलाई पनि सोध्नुपर्छ होइन।
हजुर
भिडियो जब रिलिज भयो तब चाहिँ विभिन्न चर्चाहरू आउन थाले, सोधै सोद्धा पनि विदेशमा बस्ने साथीहरूले विभिन्न टिका टिप्पणीहरू फेसबुक मार्फत राख्न थाल्दाखेरि कस्तो लागिरहेको थियो?
हजुर, त्यो आफ्नो आफ्नो हिसाबले विश्लेषण गर्न पाइन्छ हरेक कुरालाई, कसले कसरी लिन्छ भन्ने त उहाँहरूको भ्यू हो। जसरी मैले निखिल दाईसँग काम गरेँ, बद्री दाईसँग काम गरेँ, निखिल किन राख्यौ भन्ने प्रश्नहरू पनि आए, त्यसको मसँग कुनै जवाफ थिएन। मैले बद्री दाई किन राखेँ, मेरो इच्छाले होइन। मैले डिरेक्टर शिव विकसँग किन काम गरेँ, मेरो इच्छाले। म सबैसँग काम गरिरहेको छु नि, त्यो एकदम पर्सनल कुरा रहेको, यसको मसँग आन्सर नै छैन। अब कतिले गीतलाई मन पराइदिनु पनि भएको छ, मैले पोजिटिभ कुरालाई बढी ध्यानमा राखेँ, त्यही नै हो।
चन्द्र दाईलाई मैले एक कुरा सोधिराख्दाखेरि दाईले भन्नुभयो फेसबुकमा धेरै विज्ञहरू छन्, हामीले बोल्नुभन्दा पनि काम कस्तो, शब्द के, सबै केलाउनुभन्दा पनि उहाँले नहेरिकन अन्धाधुन्दा हिसाबले जवाब दिइरहनु भएको छ, उहाँहरू आफै विज्ञ बनिरहनु भएको छ, यो हामी पनि अन्यलमा छौँ भन्नुभएको थियो।
हजुर हजुर
जस्तै तपाईँले विशिष्ट व्यक्तित्वहरूको सहकार्य यसमा भइरहेको थियो।
हजुर
मैले मोडलको मात्रै कुरा गरिनँ, हिरोको मात्रै कुरा गरिनँ, एरेन्जदेखिकै कुरा गरेँ।
हजुर हजुर।
निकै नै मेहनत गर्नुभएको थियो, जुन आश गर्नुभएको थियो त्यो आशलाई चाहिँ तपाईँले चाहिँ सफलता मान्नुहुन्छ?
जस्तो जुन तपाईँले टिका टिप्पणी आएको थियो, मेरो गीत रिलिज भएको 24 घन्टामा नै केही टिका टिप्पणीहरू आएको थियो जुन मिडियामा भाइरल भएको थियो केही टाइम। त्यो कुरालाई त मैले भने नि, मैले पोजिटिभ लिएँ। एउटा सागको साग उम्रिएर खानालाई पनि होइन, पहिला खन्नुपर्छ, त्यो बिउ रोप्नुपर्छ, त्यो उम्रिनको लागि केही टाइम लाग्छ। गीत निक्लेको 24 घन्टा भएको छैन, यो गीत फ्लप नै जान्छ भनेर म कसरी भन्न सकौँ? अब कामको हिसाबमा तपाईँ आफै भन्नुहुन्छ, लोकदोहोरी विधाका वरिष्ठ व्यक्तित्वहरूसँग मेरो संयोग होइन र जुन इच्छा, त्यो सँगसँगै सबै मान्छेहरू आफ्नो आफ्नो ठाउँमा विशिष्ट हुनुहुन्छ। शिव विकलले गरेको डिरेक्सन म कसरी नराम्रो भन्नु होइन? त्यो कुरालाई गर्दाखेरि म त खुसी छु। मेरो आत्मसन्तुष्टिको लागि नितान्त मैले गरेको काम, म एकदमै खुसी छु।
तपाईँ आफ्नो गीतलाई मेरो गीत सफल भएको भन्ने ठान्नुहुन्छ?
सफल हुने क्रममा छ, सफल भइ नै सक्यो त नभनौँ न होइन, अब बिस्तारै टाइम लाग्छ, भ्युज बिस्तारै गएको छ, अनि जे छ ठिक छ।
क्रममा छ अझै। कतै कला लम्साल युट्युबबाट भन्दा पनि अरू युट्युबबाट पठाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने पछि।
त्यो पनि थोरै रिस्क त होला। जस्तो मैले योभन्दा अगाडि मेरो पातलीसँग नितान्त 0 सब्सक्राइबरबाट राखेको हो। अब पातली जे होस् धेरै दर्शकले मन पराइदिनु भयो। गीत सङ्गीतको पनि एउटा टाइम भन्ने कि लक भन्ने कि हरेक कुराहरू चाहिन्छ कि जस्तो लाग्यो है मलाई पछिल्लो क्रममा। अब यो गीतमा नभएको व्यक्ति बद्री पङ्गेनीले गाउनु भएको छ, शिव विकको डिरेक्सन छ, आशिष अविरलको एरेन्ज छ, रमेश बिजी दाईको शब्द छ होइन, निखिल दाई नाच्नु भएको छ, म आफै जानी नजानी भए पनि अभिनय गरेको छु है, म सिङ्गर मान्छे।
तर छ नि तपाईँको आफ्नै एकदमै मिल्ने साथीले पनि जस्तै दोहोरी क्षेत्रकै धेरै कलाकारहरूले भन्नुहुन्छ कला आफूमा जति राम्री र सुन्दरता कलामा छ त्यो सुन्दरता त्यो भिडियोमा अझै देख्न पाइएन भन्नुहुन्छ नि।
सायद होला। अब त्यही त, अब कसैले राम्रै देख्नु भएको छ, कसैले ठिकै देख्नु भएको छ, कसैले अब पहिलाको भन्दा अलिक नराम्रो हो कि भन्नु भएको छ, त्यसलाई त उहाँहरूको विश्लेषण, मैले त्यसलाई पोजिटिभ नै लिन्छु।
निर्देशकहरू बीच पनि यिनै कुराहरू भइरहेको मैले सुन्नमा आएको थियो होइन।
हजुर हजुर हजुर।
कलालाई अझै राम्रो देखाउन सकिन्थ्यो भनेर अझै धेरै राम्रो देखाउने क्रममा चाहिँ त्यस्तो देखिएको हो।
र त्यो चाहिँ मलाई थाहा भएन, डिरेक्टरको हातमा होला, क्यामराम्यानको हातमा होला, त्यो उहाँलाई सुम्पेको काम हो। मैले अब म केही भन्न चाहन्न।
हिरो त आफै नै हिरो हुनुहुन्छ, उहाँ त राम्रो देखिनु भएको छ, अझै कला पनि राम्रो देखिनु हुन्थ्यो भन्ने तपाईँको शुभचिन्तकहरूको चाहना होइन।
हजुर हजुर।
अलिकति गीत गाइदिनुहोस्, म भिडियो राख्छु।
सिँगै मुटुलाई जाउ बरु आधी त के दिनु, सिँगै मुटुलाई जाउ बरु आधी त के दिनु, तिम्रै हातमा सुनको औँठी चाँदी त के दिनु, धानको चामल धानैको चिउरा मायालुलाई सम्झना के दिउँ र, धानको चामल धानैको चिउरा मायालुलाई सम्झना के दिउँ र। Thank you.
धन्यवाद। फेरि पनि स्वागत छ कलाजी यहाँलाई।
हजुर, thank you.
यही गीतको हामी चर्चा गरिरहेको थियौँ, नराम्री त देखेको होइन होइन, तर स्टार्टिङमा चाहिँ जुन त्यो रातिको सुटिङमा तपाईँलाई अलिकति धेरै कालो देख्यो भनेर यति गोरी मान्छेलाई किन कालो देखेको भन्नुभयो होला नि।
हजुर, होइन त्यो सुटिङ गर्दाखेरि पनि रात परिसकेको थियो एक त। दोस्रो कुरा मैले तपाईँलाई इजिली लिएँ, यो मान्छेले यस्तो हो है भनेपछि त्यसकै पछाडि लाग्ने एउटा हल्ला छ कि हाम्रो समाजमा, त्यस्तो पनि भएको हो कि जस्तो लाग्छ। अब यही विषयवस्तुलाई शिव विक जस्तो डिरेक्टरले त्यति गम्भीर रूपले लिनु भएन होला र भन्छु म उहाँलाई होइन।
त्यही त, त्यही त।
त्यस कारणले गर्दाखेरि अब धान केलाउँदाखेरि हाम्रो आमाहरू चिटिक्क अहिले म आएँ यस्तो गरेको ड्रेसमा त पक्कै पनि केलाउनु हुँदैन होला चिउरा केलाउँदाखेरि होइन, त्यो ड्रेस त त्यहाँ सुटेबल छ नि त। ती कमेन्टहरू
होइन, ड्रेस पनि तपाईँको निकै नै राम्रो छ, समग्रमा भिडियो धेरै राम्रो र मेहनत गर्नुभएको छ।
गर्दा अब त्यो नतानो बाँध्दाखेरि फेता बाँधेर चामल केलाइरहेको त हुनुहुन्छ नि हाम्रो आमा दिदीबहिनीहरूले, त्यो त जुन सब्जेक्टलाई मिल्ने ड्रेस त छ नि।
सोचे अनुरूप भ्युज गएको हो कि होइन? ठिक छ, जे हो राम्रै हो, राम्रै भइरहेको छ भन्नुहुन्छ।
ठिकै नै छ, किन भन्दा दसैँ तिहारले थोरै अलिकति अड्केको त छ केही हदसम्म, तर मेरो नयाँ च्यानल एक त होइन, मैले जुन अगाडि त्योभन्दा अगाडि पातली गीत राख्दाखेरि होइन, तिजको गीतबाट स्टार्ट गरेको यो सेकेन्ड भिडियो हो। मैले दिनमा 3 लाखको भ्युजको अपेक्षा त पक्कै पनि गर्दिनँ, बिस्तारै गइरहेछ, राम्रो हुन्छ, आशा गरौँ।
गइरहेछ अहिलेसम्म, आजको दिनसम्म 8 लाख क्रस भएको छ होइन?
हजुर
राम्रो हो, धेरै राम्रो हो नि त। 2 लाख 3 लाख 1.5 लाखमा त चित्त बुझाउनु पर्ने हुन्छ होइन र?
हजुर हजुर,
फेरि भ्युज धेरै गयो, यो गीत चाहिँ मेरो हिटै हो बबाल भनेर पनि भन्न सकिन्न होइन?
सकिँदैन भ्यू। हजुर
भ्युजै नगएको गीत यो त गीतै होइन पनि भनेर हामीले भन्न सक्दैनौँ नि, गीत आफैमा गीत हो नि त।
हजुर, स्योर।
एकचोटि मलाई कलाले भनेको याद छ कि म धेरै वर्ष भइसक्यो नि यो फिल्डमा आएको, जति मैले चर्चा कमाउनु पर्ने हो त्यो चर्चा मैले कमाउन पाएको छैन नि भन्नुभएको थियो।
हजुर।
अबका दिनहरूमा कमाउनु भएको हो?
कमा अब बिस्तारै हुँदैछ। त्यसमा मेरो केही वर्ष ग्यापिङ थियो, म कुनै पनि सरकारी निकायको जब होल्डर थिएँ, त्यसले गर्दा मेरो 5-6 वर्ष चाहिँ त्यहाँ लस भएको थियो, त्यो मैले स्वीकार गर्नुपर्छ। त्यसैले मेरो सङ्गिनीहरू सँगसँगै आइ नसकेको भए पनि म आफूले चित्त बुझाएको छु, तर पछिल्लो क्रममा राम्रै भइरहेछ, कर्म गर्ने नै हो।
तपाईँ दोहोरी गायिका हुनुहुन्छ, आफूलाई विशुद्ध दोहोरी गायिका भनेर परिचित गराउन चाहनुहुन्छ।
हजुर हजुर हजुर।
दोहोरी साँझमा कुनै बेलामा काम गर्नु पर्यो?
कुनै बेलामा मैले गाएको थिएँ गाम बेसी रोदी घरमा, अनि सर्ट टाइम, त्यस पछाडि फेरि पढाइ यता जबले गर्दाखेरि मैले छोडिहाल्नु पर्यो।
अहिले त निरन्तरता दिइरहनु भएको छ, तपाईँको छिटो छिटो गीतहरू पनि आइरहेका छन्, आफूलाई व्यस्त पनि राख्नु भएको छ, विदेशतिर राम्रो देशहरूमा पनि तपाईँ पुगिरहनु भएको छ है।
हजुर हजुर, पछिल्लो क्रममा अब यो गीतहरू गरे पछाडि होइन, कलाकारहरूको एउटा चाडपर्व जस्तै नै हो। अब त झन् सिजन लाग्यो, अब कार्तिकदेखि चैतसम्म त बिजी नै भइन्छ। अब देश विदेश पनि निम्ता गरिराख्नु भएको छ, सम्झिनु भएको छ, खुसी लाग्छ।
तपाईँको फेसबुकहरू निहाल्दाखेरि पछिल्लो समयमा कलालाई व्यस्त देखिन्छ। यो व्यस्तको समय तपाईँ गीत सङ्गीतलाई तपाईँले निरन्तरता नदिनु भएको कारणले नै तपाईँ पछाडि हुनुहुन्थ्यो कि अहिले निरन्तरताको कारण तपाईँ व्यस्त हुनुहुन्छ?
त्यो पनि हो, मैले भने केही टाइम ग्याप भएको थियो, त्यसले गर्दा म प्रोग्राममै हिँडिनँ भन्नुपर्छ होइन, जबमा मात्रै ध्यान दिएँ र पछिल्लो क्रममा फेरि फर्किएँ भनौँ न। अनि अब अहिले व्यस्त व्यस्त नै छु, ठिकै छ।
अनि जतिखेर तपाईँ व्यस्त हुनुहुन्न थियो, अस्त अस्त हुनुहुन्थ्यो,
हजुर।
त्यतिखेरको समयलाई निहाल्दाखेरि मैले जब र त्यो समयलाई अझै सदुपयोग गर्न पाएको भएदेखि, अझै कलाले सोचेको जस्तो जुन मसँग एकताका गुनासो गर्नुभएको थियो त्यो गुनासो गर्नुपर्ने समय नै आउँदैन थियो जस्तो लाग्छ कि लाग्दैन?
त्यो पनि हो, तर जसको देखिएको छ, जो सफल व्यक्तिहरू हुनुहुन्छ, 10-12 वर्षको सङ्घर्ष पछाडि मात्र सफल भएर निस्कनु भएको छ। हेरौँ न, हिरोको रोल पछाडि पो आउँछ कि।
अब कलाजी, अहिले पछिल्लो समयमा मैले एकदमै चर्चामा आउनुभएको गायिकाहरूले पनि स्ट्याटस राख्ने गर्नुभएको छ, एक दिन त मेरो पनि समय आउला कि, एक दिन त त्यो समयको म पर्खाइमा छु जुन समय मेरो लागि आएकै छैन, कुरिरहेको छु भन्नुभएको छ।
हजुर।
तपाईँले सोचेको र देख्नुभएको सपना कस्तो हो लोकगीत सङ्गीतमा?
अब मैले देखेको यस्तो छ, भोलिको दिन यो नै हुन सक्छ भनेर ठोकुवा गर्न सक्ने स्थिति पनि छैन। गीत सङ्गीतबाट मात्रै बाँच्न सकिन्छ भन्ने हाम्रो स्थिति पनि छैन है। सिआरबिटी पिआरबिटी सबै बन्द भएको स्थिति छ। पहिलाको जमानामा जस्तो अडियो बिकेर घर बनाउला, जग्गा किनौला जस्तो अग्रजहरूले गर्नुभएको थियो, गरिसक्नु भएको थियो, त्यो स्थिति पनि छैन। केही आफ्नो व्यावसायिक पाटोलाई अँगाल्नु पनि पर्छ। सो सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाउने प्रयत्नमा छु म। अब त्यो भविष्य त देखिँदैन, तर बाँचिन्जेलसम्म गीत चाहिँ गाएरै बस्छु है कला लम्सालले।
अब अहिले त फेरि अलिकति चर्चामा आउनुभएका व्यस्त गायिकाहरू गायकहरू हरेकले गाडी चढ्न थाल्नु भएको छ नि त, तपाईँ पनि त्यही सोचमा हुनुहुन्छ?
गाडी अब यस्तो छ, रहर भन्दा पनि त्यो आवश्यकता हो जस्तो लाग्छ। फेरि अब हामी भन्दा राजधानीमा बस्छौँ, मलाई त अहिले स्कुटर मात्रै छ मसँग होइन, स्कुटर नै सजिलो लाग्छ। भोलिको दिनमा किन्न सकिन्छ आवश्यकता भयो भने, पानीमा रुच्दै हिँड्नु पर्दैन है।
एउटा गीत पर्दैन। अहिले त स्कुटरमा पनि घर आउँछ, तपाईँले देख्नु भएको छ कि छैन?
अहिले पनि हजुर मैले देखाएको छैन।
स्कुटरमा पनि रोज्नु पर्दैन नि, रेनकोटै ओढ्नुपर्छ भन्ने छैन, घरै आउँछ।
आवश्यकताको चिजहरू भोलिको दिनमा नलिउला भन्न सकिँदैन।
होइन, अहिले पछिल्लो समयमा निकै नै चर्चा भइरहेछ चारैतिर लोकगीत सङ्गीतको फिल्डमा चाहिँ जो अलिकति व्यस्त हुनुहुन्छ, जसले चाहिँ स्टेज पाइरहनु भएको छ, देश विदेश हिँडिराख्नु भएको छ, उहाँहरू हरेकले चाहिँ गाडी किन्ने एउटा रहर सँगै उहाँहरूको एउटा होइन व्यस्तता पनि हामीले देखिरहेका छौँ, करै पनि भइरहेछ होइन पछिल्लो समयमा।
हजुर हजुर, स्योर स्योर। अब प्रोग्रामहरूमा टाढा टाढा जानुपर्ने हुन्छ होइन, कतिपय ठाउँमा त आयोजकज्यूहरूले गाडीको व्यवस्था गरिदिनुहुन्छ, कतिपय ठाउँमा गाडी नभएको खण्डमा आफ्नो होइन साधन भयो भनेदेखि पक्कै पनि जान सहज हुन्छ, त्यही सहजता अपनाउनु भयो होला।
एउटा गीत तपाईँको पनि व्यस्तता देखेर मैले सोधेको नि, तपाईँ पनि धेरैवटा विदेशतिर कार्यक्रमहरूमा हेरिरहनु भएको छ होइन?
मैले गाडी किनेँ भने सबभन्दा पहिला हजुरलाई अगाडि राखेर हिँड्छु कहिलेकाहीँ प्रोग्राममा हामी सँगै जाउँला होइन, पर्यो भने
हो र? हुन्छ, लिफ्ट दिनुहुन्छ मलाई एउटा
कहिले हजुरको गाडीमा कहिले मेरो गाडीमा, सकेको त।
है? मेरो पनि आजसम्म स्कुटरै हो नि त।
त्यही त, सँगै किनौला नि त।
हुन्छ, अब यसो गरौँ कला, एउटा गीत सुनौँ यहाँको आवाजमा, अर्को भिडियो हेर्छौँ हामी।
हजुर,
अनि
कुन गीत गाउँ होला? पातली गाइदिउँ त।
होइन, पातली नगाउँ, दोहोरी गीतै गाउँ है।
हजुर।
तपाईँले रामजीसँग अभिनय गर्नुभएको छ, डान्स गर्नुभएको छ, भिडियोमा निकै नै राम्रै देखिनु भएको छ। मैले तपाईँको चर्चा अघि तपाईँ आउनु भएदेखि नै गरिरहेको छु, यति राम्री मान्छे भनेर होइन।
हजुर,
त्यही गीत सुन्छौँ अनि भिडियो राख्छौँ।
शङ्कर पन्त दाईको शब्द सङ्गीत होइन, रामजी खाँड दाई र मेरो आवाजमा रहेको एक टुक्का गाउँछु म।
हुन्छ,
हामी दुवैले अभिनय गरेका छौँ त्यसमा चाहिँ। बनैमा फुलेको चमेली फुल, बनैमा फुलेको चमेली फुल, घरैमा चल्यो वासना, हो घरैमा चल्यो वासना, जहिले नि माया ठसक्कै पर्ने, जहिले नि सानो ठसक्कै पर्ने, कहिले काहीँ मुसुक हाँसन, हो कहिले काहीँ मुसुक हाँसन। Thank you.
अब भने जिज्ञासाको लागि हामी तपाईँको फोन कल लिनेछौँ। 4107006 मा यतिखेर कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर म बुटोलदेखि जानुका छेत्री।
जानुका छेत्री। टेलिभिजन हेरिराख्नु भएको छ?
हजुर हेरिछु।
को को आछन् आज?
हजुर अब हजुर हुँदै हुन कला लम्साल होइन र?
हो, नाम पनि कण्ठ भएछ नि कति छिटो।
हजुर हजुर, उहाँको कार्यक्रम अनि गीत अब दोहोरी गीत अनि एक्लो गीत त सुनिरहेको छौँ, हेरिरहन्छौँ नि।
अनि उहाँसँग आज जिज्ञासा राख्ने हो नि, उहाँको गीत अघिदेखि हेरिरहनु भएको छ, नयाँ गीत फर्स्टमै बज्यो होइन? गीत कस्तो लाग्यो, आवाज कस्तो लाग्यो, मान्छे कस्तो लाग्यो, प्रस्तुति हेर्नु भएको छ कि छैन स्टेजमा, समग्रमा उहाँसँग कुराकानी गर्नुहोस् ल।
हजुर हजुर हजुर
हस्, यता हेरौँ। हजुर, कोही त जानुकाजी, खोइ त कुरा गर्नुभयो, तपाईँलाई हेरिरहनु भएको छ कलाजीले।
हजुर हजुर कलाजी नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ?
जुध्यो
हेलो।
हजुर हजुर, मैले सुनिरहेको छु हजुरलाई।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, म सन्चै छु, तपाईँलाई कस्तो छ?
हजुर मलाई पनि सन्चै छ। आवाजै आउन्न है।
जानुकाजी, जिज्ञासा भनेको के हो भने क्वेसन सोध्ने हो क्या।
हजुर।
हेलो, सन्चै हुनुहुन्छ?
ए हो, अब क्वेसन त
त्यो त मैले सोधिसकेँ क्या उहाँ आउने बित्तिकै।
ए आवाजै सुन्दैन कि उहाँ बोलेको, त्यही भएर।
मैले तपाईँ बोलेको सुनिरहेको छु।
ए हो र?
हो र, मैले त सुन्न पर्यो नि।
ल ल ठिकै छ, ल फोन गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
अर्को भेटमा हामी कुराकानी गरौँला है, हेरिरहनु भएको रहेछ, धन्यवाद।
हजुर हजुर।
जानुकाजी हुनुहुन्थ्यो, हामीलाई बुटवलबाट फोन गर्दै हुनुहुन्थ्यो। जिज्ञासा छ भने कल गर्नुहोला, छैन भने हेरेर साथ दिनुहोला। छ रे जिज्ञासा त थियो उहाँको, के थियो त्यो थाहा नै भएन, आवाज सुनेन भन्नुभयो। हुनसक्छ विकास हुनसक्छ, सन्चै हुनुहुन्छ भनेर सोध्नलाई फोन गर्नुभयो हुनसक्छ। सन्चै छौँ हामी दुवैजना है, एकदम सन्चै छौँ, धन्यवाद है।
हजुर
यतिखेर मैले आवाज सुनिरहेको छु टेलिफोनमा, कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीलाई यतिखेर जनता टेलिभिजनबाट हेरिराख्नु भएको छ, Janata Facebook, Janata live page, Janata Samachar.comबाट हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका कला लम्साल हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
कति समय भयो कला व्यस्त हुन थालेको यो लोकदोहोरी क्षेत्रमा?
लोकदोहोरी क्षेत्रमा त अब गीत त मैले बच्चादेखि गाउँथेँ, तर औपचारिक रूपबाट चाहिँ म 2062-63बाट अहिलेसम्म छु।
63बाटै तपाईँ व्यस्त हुनुहुन्छ?
63बाट मैले लागेँ, मैले अघि भने केही टाइम मेरो ग्यापिङ भयो, त्यस पछाडि नै फेरि निरन्तरता नै दिएको छु।
आजसम्म सङ्ख्यात्मक हिसाबले रेकर्ड कति भयो तपाईँको आवाजमा
गर्नुपर्छ होला। उति बेलाका गीतहरू युट्युबमा रहँदैन थिए होइन, त्यस कारणले गर्दाखेरि 100 जति पुग्यो कि जस्तो लाग्छ।
जस्तो लाग्छ?
हजुर,
आफूलाई चिनाएको गीत कुन हो?
मैले सुरुमा 2065 सालमा एउटा गीत गरेको थिएँ, मर्न पाए खुसी हुन्थेँ म भन्ने खुमन दाईको र मेरो आवाजमा रहेको त्यो गीतले कला लम्साल भनेर थोरै चिनाएको थियो। त्यस पछाडि मेरो लगत्तै ग्यापिङ भयो र 2068 69को हो कि जस्तो लाग्छ मलाई, एउटा रोइला सङ्ग थियो, तेजस भाइसँग गाएको थिएँ मैले। त्यो गीतको स्टार्टिङ चाहिँ लम्सालकी छोरी हुमा कला मेरो नाम होबाट स्टार्ट भएको भएर कला लम्साल भनेको यो हो है भन्ने लाग्छ कि दर्शकहरूलाई जस्तो लाग्यो है मलाई। भ्युज पनि राम्रै गएको थियो, अब त्यति बेला बुस्ट भन्ने हुँदैन थियो होइन, अनि राम्रो मन पराउनु भएको थियो, त्यो गीत अलि धेरै चिनाएको थियो।
हुन्छ, कुराकानीलाई अझै निरन्तरता दिनेछु। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ। नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार मुनाजी,
हजुर
आरामै?
आरामै।
हामीसँग को हुनुहुन्छ?
कला लम्साल बहिनी।
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर हुन्छ। बहिनी के छ खबर? नमस्ते।
नमस्ते, म ठिकै छु, हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ।
हजुर।
अनि गीत सङ्गीत राम्रो राम्रो है, मोडलिङ पनि आफै धेरै राम्रो छ। उत्तर उत्तर प्रगतिको कामना गर्छौँ। अझै राम्रो राम्रो गीतहरू गाउँदै जानु, अनि अब एक्टिङ पनि गर्दै जानु होइन।
हजुर धन्यवाद।
हाम्रो यही छ शुभकामना बहिनीलाई। अब राम्रो छ नाच गान सबै, मान्छे पनि राम्री टक्क है।
हजुर thank you,
heroine जस्तै देखिनु भएको छ
thank you so much. म त मक्ख भइसकेँ नि यति बसी त।
नाच्दाखेरि त है।
हजुर
अरू सबै ठिकै छ नि?
हजुर ठिकै छ,
ल त्यही हो, अब राम्रो राम्रो गर्दै जानु, आफ्नो संस्कृतिलाई बचाउनु होइन।
thank you. अझै सुन्दै गर्नुहोला, मेरो नयाँ गीत पनि आएको छ। हजुर
अब नेपाली गीत सङ्गीतहरू अब मन पराउने मान्छेहरू हामी, अब कलाकारहरूलाई मन नपराउने त कुरै भएन। अब मन